कांग्रेस पार्टीको 14औं महाधिवेशन सम्पन्न भइसकेपछि पार्टीका भातृ या शुभेच्छुक संस्थाहरूमध्येमा नेपाल निजामती कर्मचारी युनियन पहिलो सङ्गठन बन्न सफल भएको छ, जसले आफ्नो राष्ट्रिय अधिवेशन गर्दैछ। यसका लागि यसको नेतृत्व गरिरहनुभएका गोपालजी र सिङ्गो कार्य समिति र देशभरिका साथीहरूलाई म पहिलो बधाई ज्ञापन गर्न चाहन्छु। दोस्रो, तपाईँहरूलाई मेरो हृदयदेखि शुभकामना छ कि तपाईँहरूले आफ्नो सङ्गठन, आफ्नो आस्था र आफ्नो विश्वास बमोजिमको जे संस्था छ, यो संस्थालाई आजको समय बमोजिमको रूपान्तरित गर्ने, बलियो बनाउने र तपाईँहरूको रूपान्तरित शैली र तपाईँहरूको रूपान्तरित स्वरूप र स्वभावबाट हामी नेपाली काँग्रेस पार्टीले पनि र अन्यले पनि लाभान्वित हुने ढङ्गको बनाउने कुरामा तपाईँहरू लाग्नुहुनेछ। म दोस्रो तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। तेस्रो, त्यो शुभकामनाभित्रै म तपाईँहरूलाई अपिल र आग्रह पनि के गर्न चाहन्छु भने तपाईँहरूले राख्ने राजनीतिक आस्था कुन दलसँग नजिक छ यो दोस्रो कुरा हो। मञ्चमा रहनुभएका साथीहरू फरक प्रतिस्पर्धी सङ्गठनका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको आस्था पनि आफ्नो ठाउँमा छ। तर मुख्य रूपमा तपाईँहरू नेपाल देशको निजामती प्रशासनको हुनुहुन्छ। सरकारहरू आउँछन्, सरकारहरू जान्छन्, कहिले सरकारको नेतृत्व हामी गरौँला, कहिले सरकारको नेतृत्व हामीभन्दा फरक दलले गर्ला, तर निजामती प्रशासन जुन छ या समग्रमा अन्य प्रशासन जुन छ त्यो स्थायी सरकार हो। त्यसैले यो बेलामा निजामती कर्मचारी युनियनको राष्ट्रिय अधिवेशन सकिएर फर्केर जाँदै गर्दा हामीले फलानुलाई सभापति फेरि बनायौँ या सभापति हामीले नयाँ बनायौँ या कार्य समितिमा महामन्त्री या सदस्य फलानुलाई बनायौँ भनिराखेर एउटा झोला बोकेर तपाईँ घर पुगेर तपाईँको कार्यालय पुगेर तपाईँको कर्तव्य पुरा हुँदैन। यो बेलामा एउटा गम्भीरतापूर्वक तपाईँहरूले विश्लेषण गर्नुपर्छ। नेपाल जहाँ छ यसलाई समृद्धिमा लैजानका लागि सङ्घीयतामा गयो, शान्ति स्थापना भयो, निर्वाचनको प्रक्रियाहरूबाट सरकार आउने जाने क्रम भइरहन्छ, राजनीतिक एउटा प्रक्रिया टुङ्गिएको छ। अब यो देशलाई समृद्ध बनाउने भन्ने जुन हाम्रो सपना छ, तपाईँको जुन सपना छ, अबको दशक डेढ दशकमा जानका लागि यसको प्रधान रूपमा समृद्धिको दुईटा पाङ्रा हो भने के हो? एउटा राजनीतिक दल र राजनीतिक दलबाट निर्माण भएको सरकार होला जो आउँछ र जान्छ, तर अर्को पाङ्रा भनेको जो स्थायी रूपमा रहिरहन्छ त्यो पाङ्रा भनेको कर्मचारी प्रशासन हो। त्यसभित्र निजामती प्रशासनदेखि अन्य समग्र प्रशासन पर्ला। यो दशकमा जाँदै गर्दाखेरि नवीन ढङ्गले कसरी जान सक्ने भन्ने कुरा सोचेका छौँ, के विश्लेषण गरेका छौँ र फर्केर आएका छौँ भन्ने मनोविज्ञान तपाईँहरूसँग हुनैपर्छ। सिधा विषयमा गएर चित्रलाई हेरौँ। शोधनान्तर घाटा अहिले देशको अर्थतन्त्र के भन्छ? 200 अरबभन्दा बढीको घाटा छ। यो वर्षमा पनि के हुँदैछ? आखिर सबै प्रक्रियाहरू देशको शान्तिदेखि सबै प्रक्रिया टुङ्ग्यो। यो वर्ष पनि पुँजीगत बजेट खर्च हुन नसकेर तपाईँहरूले नै हेरिरहनु भएको छ त्यो आकार। पहिलो कुरो त बजेट बनाउँदै गर्दाखेरि विकास खर्चको आकार साधारण खर्चभन्दा सानो छ, तर त्यसको पनि कार्यान्वयन हुन नसकेर फ्रिज भएर बजेट बस्ने खालको अवस्थामा छ। हामी युक्रेनकै मात्रै सम्झिँदै गर्दाखेरि पनि युक्रेनले बितेको 7 महिनामा 14 अरब 16-17 करोड कति लाख बराबर हामीलाई चाहिँ निर्यात गरेछ, हामीले उसबाट आयात गरेछौँ। तर हामीले युक्रेनलाई मात्रै सप्लाई गरेको चाहिँ कति भन्दा उसले 14 अरबको पठाउँदै गर्दा हामीले 15 लाखको पठाएका छौँ। किन यत्रो शोधनान्तर घाटा छ? किन पुँजीगत बजेट कार्यान्वयन हुन सकिरहेको छैन? किन यो प्रकारको व्यापार घाटा छ? किन सडकमा हिँडिरहेको युवकमा निराशा छ? किन सडकमा हिँडिरहेको युवकमा आवेग छ र त्यो आवेगको मुद्दाको भरमा कसैले राजनीतिको आफ्नो राज्य खडा गर्नलाई चाहिरहेका छन्? यो विषय मलाई लाग्छ निजामती कर्मचारी प्रशासनले आफूभित्र गहिरोसँग विश्लेषण गर्नुपर्छ र निजामती कर्मचारी युनियनसँगको राष्ट्रिय अधिवेशनले फर्केर जाँदै गर्दाखेरि साथीहरूलाई एउटा ऊर्जा दिनुपर्छ कि यहाँ आउनु पूर्व म जति ऊर्जा थिएँ त्योभन्दा बढी ऊर्जा लिएर म मेरो प्रशासन, मेरो जिम्मेवारीमा फर्केको छु र म फर्किँदै गर्दाखेरि मेरो काम गर्ने शैली तुलनात्मक रूपले हिजोभन्दा रूपान्तरित हुन्छ, हिजोभन्दा प्रखर हुन्छ, हिजोभन्दा बढी जनमुखी हुन्छ र म मन्त्री या प्रधानमन्त्रीलाई होइन, आउँदै गरेको सामान्य नागरिकले सरकारभन्दा सबभन्दा पहिले मलाई भेट्छ। मेरो व्यवहार राम्रो हुँदै गर्दा, मेरो क्रियाशीलता राम्रो हुँदै गर्दा यो व्यवस्थाको जयगान त्यो नागरिकले गाउँछ। मेरो व्यवहार राम्रो भएन भने, मेरो व्यवहारमा भोलि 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 भन्ने भयो भने यो देशको राज्य प्रशासनको बारेमा यो देशको व्यवस्था ठिक छैन भनेर नागरिकमा निराशा आउँछ भन्ने कुरोलाई मलाई लाग्छ साथीहरूले गम्भीरतापूर्वक आत्मसात गर्नुपर्छ। त्यसैले भोलि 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 भनेर सारा डकुमेन्ट तयार हुँदै गर्दाखेरि पनि किन मेरो काम भइरहेको छैन भनेर नागरिकले सोध्दै गर्दाखेरि निजामती कर्मचारी युनियन सङ्घका साथीहरूले भन्नुपर्छ हामी अरूभन्दा पृथक छौँ, हाम्रोमा सम्पूर्ण डकुमेन्ट तयार भयो भने भोलि भन्ने शब्द हाम्रो डिक्सनरीमा छैन भन्ने खालको मनोविज्ञान तपाईँले दिन सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो अपिल तपाईँले आफूभित्र अनुभूति गर्नुपर्छ। तपाईँहरूले गर्ने कतिपय कुरा छन्, कतिपय कुरा हामीले गर्नेछन्। तपाईँहरूको सन्दर्भमा राज्यले सोच्नुपर्ने, राजनीतिक दलले सोच्नुपर्ने, अघि मित्र सुबोध देवकोटाजीले बडा राम्रोसँग तीनवटा बुँदामा राख्नु भएको छ।
तपाईहरुको पाटोको जिम्मेवारी तपाईहरुले सम्हाल्नतर्फ लाग्नुहोस्। ट्रेड युनियनको अधिकार सहितको निजामती तपाईको सेवा ऐन, सङ्घीय निजामती सेवा ऐन बन्ने बनाउने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले बोलेर जानुभएको छ। पार्टी त्यो कुरामा प्रष्ट तपाईहरुको साथमा उभिन्छ। ट्रेड युनियन अधिकार सहितको सङ्घीय निजामती सेवा ऐनलाई चाँडो लिएर आउने कुराको लागि हामी सरकारलाई घचघच्याउने कुरामा पनि राम्रोसँग जान्छौँ। यो बेलामा मलाई तपाईहरुकोसँग संवाद गर्दै गर्दा यो कुरा स्मरण गरेर भन्नै पर्छ, निर्वाचन मुखमा छ। त्यो निर्वाचन पछाडि नागरिकले कसलाई मत दिने र कसलाई देश बनाउनका लागि भरोसा गर्ने केवल एउटा निर्वाचनको लागि होइन। हामीले भन्दै आएका छौँ, देशलाई समृद्धिको दिशामा लिएर जानु छ भने अब बन्ने सरकारले लगातार एउटा राजनीतिक दलले नेतृत्व गरेर जाँदै गर्दाखेरि 3 पटक लगातारसम्म विजयी हुन सक्ने खालको क्षमता बढाएर जानुपर्छ। त्यो गर्न सक्ने दल नेपाली काङ्ग्रेस पार्टी हो। बीपी कोइरालाले 3 दशकसम्मको परिकल्पना गरेर 15 वर्षको सपना राख्नुभयो। हामी आगामी निर्वाचनमा जाँदै गर्दा जनता समक्ष त्यो सपना राख्न चाहन्छौँ। त्यो राख्दै गर्दाखेरि हामी गम्भीर छौँ। आदरणीय वरिष्ठ नेता रामचन्द्र पौडेल यहाँ हुनुहुन्छ, अग्रज हुनुहुन्छ, अभिभावक हुनुहुन्छ। शेरबहादुर देउवा उहाँकै उमेरको हुनुहुन्छ, अग्रज हुनुहुन्छ, अभिभावक हुनुहुन्छ। हामी पछिल्लो पुस्ताका युवाहरू आज केन्द्रीय कार्य समितिमा पार्टीलाई भविष्यमा हाँक्नेछौँ भन्ने आकांक्षाका साथ सँगसँगै सहकार्य गर्न आएका छौँ। हाम्रो मनमा एउटा गम्भीर प्रश्न छ कि बितेको 70 वर्षमा कुनै पनि प्रधानमन्त्रीले किन लगातार 5 वर्षसम्म नेतृत्व गर्न सक्नु भएन? पञ्चायतकालका सूर्यबहादुर थापा बलियो प्रधानमन्त्री 5 वर्ष हाँक्नु भएन। 46को परिवर्तन पछाडि हाम्रो नेता गिरिजाप्रसाद कोइराला बलियो प्रधानमन्त्री 5 वर्ष उहाँले पनि नेतृत्व निरन्तर गर्नु भएन। गणतन्त्र आइसकेपछि 240मा 120 सिट प्रत्यक्षतर्फ जितेको, 1 सिट कम बहुमत लिएर आएको कमरेड प्रचण्डले पनि निरन्तर 5 वर्ष नेतृत्व गर्नु भएन। कमरेड केपी ओली दुईवटा दललाई गाँसिसकेर आएर दुई तिहाई झन्डै लिएर आएर नेतृत्वमा पुग्नुभयो, प्रधानमन्त्री बन्नुभयो, तर 5 वर्षसम्म उहाँले नेतृत्व गर्न सक्नु भएन, निरन्तर सरकार गएन। त्यसैले प्रश्न काङ्ग्रेसले आगामी निर्वाचनबाट बहुमत हासिल गर्ने त छ, तर बहुमत हासिल गरिसकेपछि हामी अब 10 महिनामा जाँदै गर्दा, निर्वाचनमा जाँदै गर्दा यो ढङ्गले मन्थन गर्न चाहन्छौँ, चिरफार गरेर छलफल गर्न चाहन्छौँ, कुरो नलुकाइकन, कुरा नछपाइकन गहिरो विश्लेषण गर्न चाहन्छौँ कि बनेका बहुमतका सरकारहरूले लगातार 5 वर्ष किन शासन गर्न सकिरहेका छैनन्, सक्ने अवस्था कसरी बन्न सक्छ, बनाउनका लागि नेपाली काङ्ग्रेस पार्टीले नयाँ ढङ्गले के सोच्नुपर्छ, कसरी गयो भने पार्टीभित्रका द्वन्द्वलाई, सरकारमा रहँदाका द्वन्द्वलाई हल गरेर जान सकिन्छ। यो कुरा गर्नका लागि पनि मलाई लाग्छ कि निजामती कर्मचारी युनियन सङ्घको राष्ट्रिय अधिवेशन हुँदै गर्दा तपाईहरुले यो बेलामा यो विषयलाई पनि कुनै न कुनै रूपमा तपाईहरुले मन्थन गर्नुपर्छ। यो तपाईहरुले नै सोध्ने प्रश्न हो, किनभने सरकारहरू अस्थिर हुँदै गर्दा, नागरिकले दुःख पाउँदै गर्दा, दुःख पाउने कित्तामा सबैभन्दा पहिलो नम्बरमा आउने भनेकै कर्मचारी प्रशासन हो। सरकारहरू बदलिरहँदै गर्दा यो सरकार या त्यो सरकारले कहिले उसलाई कहिले त्यसलाई पूर्वाग्रहको नजरले हेरिदिँदै गर्दाखेरि जनताका छोरा या छोरी पढेर मेहनत गरेर दुःख गरेर टप हुँदै गएर कर्मचारी प्रशासनको कुर्सीमा बसेकाहरूले निरन्तर दुःख पाउनु भएको छ। आफैलाई दुःखबाट मुक्ति गर्ने हो भने यो अधिवेशनले नेतृत्व कसलाई बनाउने भन्ने मात्रै होइन, यो देशमा स्थिर सरकार बनाउनलाई हामी यो दृष्टिकोण प्रक्षेपण गर्न चाहन्छौँ भनेर निजामती कर्मचारी युनियनले राष्ट्रिय रूपमा देशमा बहसको लागि केही दृष्टिकोण पनि लिएर आउन सक्छ। त्यसको लागि पनि म तपाईहरुलाई अपिल र आग्रह गर्न चाहन्छु। केही समसामयिक सन्दर्भमा जाँदै गर्दा म के कुरामा खुसी छु भने नेपाली काङ्ग्रेस पार्टी अहिले सम्पूर्ण रूपले एकताबद्ध छ। नेपाली काङ्ग्रेस पार्टी अधिवेशनको प्रक्रियामा गयो, हामी को केमा आयौँ केमा आएनौँ, कसले कसलाई मत दियो दोस्रो कुरा हो। तर काङ्ग्रेस पार्टी एक ठाउँमा छ, राष्ट्रिय रूपमा पार्टीलाई बलियो बनाएर जाने सवालमा एक ठाउँमा छ, निर्वाचन जित्ने सवालमा एक ठाउँमा छ र नेपाली काङ्ग्रेस पार्टीको एकताको परिणाम र दृढताको परिणाम, काङ्ग्रेसको दृढताको परिणाम अहिले एमसीसी प्रकरणमा पनि तपाईँले देख्नु भएको छ। अहिले यसो सम्झेर हेर्नुहोस् न, एमसीसीमा दुईटा दृश्य, एउटा दृश्य कमरेड केपी ओली प्रधानमन्त्री हुँदै गर्दा एमसीसी दर्ता भयो, उहाँसँग पार्टीभित्रै प्रचण्ड पनि हुनुहुन्थ्यो, उहाँसँग पार्टीभित्रै माधव नेपाल पनि हुनुहुन्थ्यो, उहाँसँगै सभामुख पनि हुनुहुन्थ्यो, उहाँसँग झन्डै दुई तिहाई पनि थियो, उहाँसँग साथ दिनलाई एमसीसी प्रस्ताव ल्याउनुहोस्, पास गर्न तयार छौँ भन्ने प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पार्टी पनि थियो। तर उहाँ लत्रेर बस्नुभयो, एमसीसी अड्केर बस्यो। तर आज शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा संसदमा एमसीसी लिएर जाँदै गर्दा उहाँसँगको उहाँको पार्टीमा प्रचण्ड पनि हुनुहुन्न थियो, उहाँको पार्टीमा माधव नेपाल पनि हुनुहुन्न थियो, उहाँसँग सभामुख पनि हुनुहुन्न थियो, उहाँसँग जितेको जम्मा 23वटा सिट थियो अनि प्रतिपक्ष नारा लगाइरहेछ, यता हो कि उता अस्पष्ट रहेको प्रतिपक्ष थियो। तर एमसीसी फेरि संसदमा दृढताका साथ पारित भयो। यसले के बताउँछ भन्दा नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वलाई भरोसा गर्यो जनताले भने, नेपाली काङ्ग्रेस पार्टीलाई समर्थन गरेर साथ दिएर गयो भने मलाई लाग्छ नेपाली काङ्ग्रेस पार्टीले अबको दशक, अबको 3 वटा निर्वाचनसम्म देशलाई लिएर जान सक्ने एउटा बाटो बनाउन सकिन्छ।
जनताको बीचमा। त्यसैले तपाई मार्फत यदि हामीले भन्यौँ तपाईसँग भेट्न आउने कर्मचारीको कुर्सीमा रहेर बस्दै गर्दा तपाईँको लागि काङ्ग्रेस प्रधान होइन, तपाईँलाई जनताको सेवा प्रधान हो। तर त्यो कुर्सीबाट बाहिर निक्लेर आँगनमा पुगेर चिया पिउँदै गर्दा, घरमा गाउँमा बस्दै गर्दा तपाईँले भन्दै गर्दा भन्ने दृश्य के हो भने नेपाली काङ्ग्रेस पार्टीले बहुमत हासिल गर्दै गर्दा नेपालको प्रशासनको लोकतान्त्रिकरण, नेपाली जनताको समृद्धिको यात्रालाई बल पुग्छ। कसरी बल पुग्छ? किनभने काङ्ग्रेससँग दृष्टि छ, काङ्ग्रेससँग एउटा लामो यात्राको सन्दर्भमा शालीनता छ, जिम्मेवारी बोध छ। काङ्ग्रेसले बानेश्वरको चोकमा नारा लगाइरहेको युवकले एमसीसी मुर्दाबाद भनेर नारा लगाउँदै गरेको युवकले बटारेको मुठीलाई हेर्दै गर्दा काङ्ग्रेसले उसको भोट भनेर मात्रै हेरेन। हेर्नेले भोट मात्रै भनेर हेऱ्यो होला, भोट मात्रै भनेर हेर्नेले एउटा दृष्टिकोण राख्यो होला। काङ्ग्रेसले त्यो नारा लगाउँदै गरेको युवकको सामुन्ने लोकप्रियताको कुरा गर्दै गर्दाखेरि एउटा कुरा हुन्थ्यो होला, तर काङ्ग्रेसले लोकप्रियताको कुरा होइन, लोकहितको कुरा गर्यो। कसैले हेर्दै गर्दा उसलाई भोटको रूपमा हेऱ्यो होला, तर काङ्ग्रेसले उसको भविष्यलाई हेऱ्यो। त्यसैले काङ्ग्रेस पार्टी जिम्मेवार छ र त्यो जिम्मेवार दलले नेतृत्व गरेर जाँदै गर्दा यो देशले अबको दशकमा समृद्धिलाई सम्पन्न तुल्याउन सक्छ, आकार बढाउन सक्छ भन्ने कुरा तपाईँहरू मार्फत पनि पुग्न जरुरी छ। कम्युनिस्ट पार्टीको त परीक्षण भइसक्यो, धेरै लामो 30 वर्ष, 40 वर्ष, 50 वर्षको हिसाब गरिरहन जरुरी छैन। बितेको 5 वर्षको समीक्षा गर्ने हो। मानिलिउँ कम्युनिस्ट पार्टीले फेरि विजय हासिल गर्यो, के हुन्छ? कम्युनिस्ट पार्टीले विजय हासिल गर्यो भने तीनवटा दृश्य देखिनेवाला छ जो अहिले भर्खर देखियो। पहिलो त यस्तै एकाडेमी जस्तै हलमा कमरेड प्रचण्डले पनि बहुमत ल्याएको बेला अब वर्षौँ वर्ष शासन गर्छौँ भनेर माओवादीले बहुमत ल्याउँदा भन्नुभयो। कमरेड केपी ओली दुईटा दलको गठबन्धनपछि प्रधानमन्त्री बन्नुभयो यही मञ्चबाट, अरू विभिन्न मञ्चबाट अब 50 वर्षसम्म अब हामी फर्किन्नौँ भनेर बोल्नुभयो। पहिलो दृश्य यस्तै देखिनेवाला छ, जबकि हामी जान्दछौँ हामीले विजय हासिल गऱ्यौँ भने पनि त्यो 50 वर्षका लागि हुन्न, केवल 5 वर्षका लागि हुन्छ। 5 वर्ष जनताको सेवा राम्रोसँग गऱ्यौँ भने हामी दोहोऱ्याएर सरकारमा आउन चाहन्छौँ। यदि हामीले राम्रोसँग गरेनौँ भने जनताबाट हामी दण्डित हुन तयार भएर बस्छौँ। तर हामी निर्वाचनमा जितिहालिसकेर एउटा परिणाम आउने बित्तिकै अब 50 वर्षका लागि, 20 वर्षका लागि, 30 वर्षका लागि भन्ने कम्युनिस्ट दर्शनको नियन्त्रित मनोविज्ञानका साथ जाँदैनौँ। कम्युनिस्ट पार्टीले जित्दै गर्दा पहिलो दृश्य त्यो हुन्छ। दोस्रो के हुन्छ? काङ्ग्रेसले जनताको जीवनलाई, नागरिकलाई केन्द्रमा राखेको दृश्य देख्नु हो। के देख्नु हो? जब कोरोनाको बेला मान्छे मर्दै थिए, कमरेड केपी ओलीले के भन्नु? हाच्छिउँ गरेर उडाइदियो, हाच्छिउँ गरेर उडाइदियो भन्दै गर्दा 2000 मान्छे उडेर गए। उहाँले अलि पछि भन्नुभयो अम्बाको पत्ता उमालेर खाइदियो, त्यस पछाडि 3000 मान्छे उडेर गए। फेरि उहाँले भन्नुभयो यो अम्बाको पत्ताले पनि भएन, अब हल्ली पानीतिर लाग्यो भन्दै गर्दा रु 5000 मान्छे उडेर गए। बडा प्रष्ट बोली बुझिने भाषामा हल्ली प्रष्ट बुझियो, अम्बाको पत्ता प्रष्ट बुझियो, हाच्छिउँ गरेर प्रष्ट बुझियो, तर 10,000 मान्छे यस बिचमा मरेर गए। शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि बडा समस्या भयो, के भन्नु होला, बोलेकै नबुझिएला भन्ने चिन्ता, संसदमा खोप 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 भन्नुभयो, के भन्नुभयो के भन्नुभयो भन्ने हो। तर जनताले पाखुरीमा लाउँदै गर्दा थाहा भए नबुझिने भाषामा चाहिँ शेरबहादुर देउवाले खोप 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 भनेका रहेछन् भन्ने कुरो जनताले थाहा पाउन पाए। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले जनताको जीवन कठिनमा हुँदा, जनताको जीवन गम्भीर अवस्थामा हुँदा त जनताको जीवनलाई केन्द्रमा राख्दो रहेछ। तर कम्युनिस्ट पार्टीको सरकार भनेपछि हामीले देखेका थियौँ बालुवाटारमा प्रचण्ड र माधव नेपालहरू, केपी कमरेड र अन्य नेताहरू पाखुरा सुर्का सुर्की गरेर बालुवाटारमा द्वन्द्व गरेर बस्नुभएको थियो। अनि तेस्रो दृश्य के देखियो भन्दा अन्तिममा त के देखियो भने 50 वर्ष शासन गर्छौँ भन्नेहरू त महाराजगञ्जको चोकबाट माथि बुढा नीलकण्ठ लागेको लागे हुनुहुन्छ, कहिले कमरेड प्रचण्ड जानुहुन्छ, कहिले कमरेड केपी ओली जानुहुन्छ। हामीलाई त लाग्यो माथि बुढा नीलकण्ठमा नारायण भगवान सुतेर बसेका छन् पानीमा, त्यतै पो जान्छन् होला भन्दा पुजारीलाई सोद्धा यता त आएका छैनन्, अलि तलतिरको बुढा कहाँ गइरहेछन्। त्यसकारण जनताको मत लिने र अन्तिममा गएर बुढा नीलकण्ठकै ढोका ढकढक्याउनु छ भने, जनताको मत लिने काङ्ग्रेसको सानेपाको कार्यालयमा आएर ढोका ढकढकाउनु छ भने, जनताको मत लिने रामचन्द दाई कता हुनुहुन्छ भन्दै बोहरा टारकै बाटो सोध्दै आउने हो भने यो जनताले अल्मलिन जरुरी छैन। त्यसरी मत लिएर काङ्ग्रेसलाई बुझाउनेलाई होइन, जनताले सिधै काङ्ग्रेसलाई रूप चिन्हमा मत दिएर विजयी गरायो भने मलाई लाग्छ नेपालको समृद्धिको यात्राको सन्दर्भमा एउटा बाटोमा देशलाई पुर्याउनका लागि महत्त्वपूर्ण योगदान हुन्छ। त्यसैले म अन्त्यमा तपाईँहरूलाई यति मात्रै आग्रह गर्न चाहन्छु, अबको अधिवेशनबाट एउटा नेतृत्वको बारेमा मात्रै नसोचिदिनुहोस्। अबको देश, अबको दशक, अबको 15 वर्षसम्मको लागि निजामती प्रशासनले राजनीतिसँग, राजनीतिक सरकारसँग सहयात्रा गर्दै गर्दा कसरी जनताको निराशालाई सम्बोधन गर्न सकिन्छ, कसरी सडकमा रहेको आवेग मात्रै व्यक्त गरिरहेको युवालाई विश्वासमा लिन सकिन्छ। किनभने हामी जान्दछौँ सडकमा नारा लगाएर हिजो आवेगका साथ अरुण तेस्रो मुर्दाबाद भन्दै गरेको युवकको दोष थिएन, दोष ती नेताहरूको थियो जसले 25 वर्ष अगाडि अरुण तेस्रो मुर्दाबाद भन्नुभयो र 15 वर्ष अगाडि लोड सेडिङ मुर्दाबाद भन्नुभयो। 25 वर्ष अगाडि अरुण तेस्रोलाई राष्ट्रघात नभनेको भए आज यो देशले समृद्धिको सन्दर्भमा अर्कै आकार लिन्थ्यो। आज बालुवाटारमा हुन्छ हुन्छ, बानेश्वरमा आएर हुन्न हुन्न भन्ने खालको प्रवृत्ति नगरेको भए सडकमा यो प्रकारको आवेग फैलिँदैन थियो। त्यसैले त्यो युवकको दोष छैन, दोष दैव चरित्र राख्नेहरूको दोष छ। काँग्रेस दैव चरित्रमा छैन। समृद्धिको जब सवाल आउँछ, पार्टीभित्र हाम्रा विवाद हुन्छन्, हाम्रा बीचमा फरक मतहरू हुन्छन्, पाका नेताहरू र हामी युवाको बीचमा कुनै कुनै बेला नमिलेका कुरा तपाईँहरूले सुन्न पाउनुहोला। सभापति र वरिष्ठ नेताको या सभापति र उपसभापतिको या महामन्त्री र महामन्त्रीको सुन्न पाउनुहोला। तर आज म तपाईँलाई सबका सामुन्ने दृढतापूर्वक दोहोऱ्याएर पछिल्लो पुस्ताको पनि प्रतिनिधित्व गरेर भन्न चाहन्छु, जबसम्म लोकतन्त्रको सवाल आउँछ, जब जब काँग्रेसले दुईटा मत गर्दैन, जब जब जनताको हित रक्षा गर्ने प्रश्न आउँछ काँग्रेसले दुईटा मत गर्दैन, जब जब समृद्धिको प्रश्न आउँछ अरुण थडदेखि लिएर एमसिसीसम्म यस्ता धेरै विवरण आउलान्। काँग्रेस केवल लोकप्रियताको कुरा गरेर लोकहितको विरुद्धमा उभिँदैन, लोकहितको कुरा गर्छ र काँग्रेस सम्पूर्ण रेखले एक भएर उभिन्छ। त्यसैले अबको दशकमा रूपान्तरित भएको काँग्रेस नै देशले गर्ने भविष्य हो। विकल्प भनेको यही पुरानो काँग्रेसलाई रूपान्तरित गरेर अबको विकल्प, अबको भरोसा, अबको बाटो भनेको नेपाली काँग्रेस पार्टी नै हो। यही सन्देश यो अधिवेशन मार्फतबाट गाउँ गाउँसम्म तपाईहरु मार्फत पनि पुग्नेछ र तपाईहरुले आफ्नो संगठनलाई अझै सुदृढ, एकताबद्ध, अझै परिवर्तित, अझै रूपान्तरित बनाउन सक्नुहुनेछ। र गर्दै गर्दाखेरि तपाईहरु जिल्ला जिल्लाबाट आउँदै गर्दाखेरि नै अब केन्द्रीय रूपमा काँग्रेसको यो गुटसँग यहाँनिर गाँसेका छौँ भन्ने मनोविज्ञानले आउनुभएको छ भने तपाईले गर्न सक्नुहुन्न। तर तपाई सबै खाले गुटको मनोविज्ञानबाट उत्रेर गुटका टोपीहरू खोलिराखेर मतदानको लाइनमा लाग्दै गर्दा या सर्वसम्मतिको लाइनमा लाग्दै गर्दा काँग्रेसलाई पनि सन्देश दिने गरी हामी गर्छौँ भन्नुभयो भने तपाईले गर्न सक्नुहुन्छ। त्यो गर्नका लागि म तपाईहरुलाई अपिल र आग्रह गर्दै म गोपाल पोखरेलजी लगायत सिङ्गो निजामती कर्मचारी युनियन सङ्घ केन्द्रीय कार्य समितिलाई यो भव्य समारोहका लागि बधाई दिँदै तपाईहरु देशभरिबाट आउनुभएका साथीहरूको 2 दिन 3 दिनको बसाई सुखद रहोस्, दुःख सुखको बीचबाट आत्मीयता साट्दै सङ्गठनलाई अझै बलियो बनाउँदै देशका प्रतिको जिम्मेवारी बोधलाई अझ आत्मसात गर्दै तपाईहरु गाउँ फर्किनुहुनेछ। यही अपिल, यही आग्रह गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
राठी तीन पुस्ते ग्याङ स्विच, सस्तो होइन राम्रो रोजौँ।